दर्शकवृन्द नमस्कार। शनिबार अनि आइतबार ओमकार ध्वनि कार्यक्रमको यहाँहरूको पर्खाइलाई मेटाउँदै आज सोमबारको यो बिहानी सँगसँगै नेपाल टेलिभिजनमा आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति तथा डकुमेन्ट्री अफ नेपालको निर्माणमा अध्यात्म, ज्ञान, विज्ञान अनि धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा कार्यक्रम ओमकार ध्वनि लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, धर्म संस्कृतिका विविध जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरू यहाँहरूमाझ ओमकार ध्वनि कार्यक्रमको मार्फतबाट पस्कँदै आइरहेका छौँ। आध्यात्मिक चिन्तनबाट भौतिक विकास गर्ने उद्देश्यले देशका विभिन्न स्थानमा धार्मिक कार्यक्रमहरू सञ्चालन भइरहेका समाचारहरू प्राप्त भएका छन्। आउनुहोस् लागौँ आजको प्रस्तुतितर्फ।
हिजो आज देशका विभिन्न क्षेत्रहरूमा आध्यात्मिक चिन्तनबाट भौतिक विकासको लागि विभिन्न पुराणहरू लगाउने कार्य जारी छ। यसरी विभिन्न विकासका कार्यहरू गर्ने क्रममा भक्तपुर जिल्लाको सिपाडोल गाविस वडा नम्बर 6 मा अवस्थित केदारनाथको शिरोभागको रूपमा रहेको डोलेश्वर भगवान मन्दिर परिसरमा यही वैशाख 27 गतेदेखि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ। डोलेश्वर भगवानको मन्दिरलाई विस्तार गरी उक्त मन्दिर परिसरमा विभिन्न भौतिक संरचनाहरू निर्माण गर्ने उद्देश्यले यसै मन्दिर परिसरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको हो। वैशाख 27 गतेदेखि भव्य रूपमा सञ्चालन भइरहेको यस सप्ताह ज्ञान महायज्ञ जेठ 3 गतेसम्म विधिवत रूपमा सञ्चालनमा रहनेछ। बृहत रूपमा सञ्चालन भइरहेको यस ज्ञान महायज्ञमा दैनिक विधिवत रूपमा पूजा, आरती, हवन जस्ता कार्यक्रमहरू भइरहेका छन्।
ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय स्वाहा।
मन्दिर विस्तारको लागि गुरु योजना बनाइसकेपछि आर्थिक कुराको चाँजो पाँजो मिलाउन सुरु गरिएको यस श्रीमद् भागवत ज्ञान महायज्ञमा वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यूले भागवतका अमृतमय कथाहरू वाचन कार्य गरिरहनु भएको छ।
छोरो भएर म आउनेछु भनिकन भगवान प्रभुले जसमध्येमा गएर कर्दमजीलाई भगवानले वरदान दिनु। कर्दमजी प्रसन्न हुनु। त्यही बेलामा कर्दमजी देवहूति भन्ने स्वयम्भू मनुको माइली छोरीसँग बिहे गर्नु। रमणी रत्नको विमान लिएर विश्व ब्रह्माण्ड परिभ्रमण गर्नु। नौवटा छोरी पैदा हुनु। नौवटा छोरी पैदा हुन्जेलसम्मको लागि भगवान प्रभुले आफ्नो भक्तलाई परीक्षा गर्नु। यो कतिको आसक्तिमा फस्छ भनेर भगवानले नौवटा छोरी दिनु। तर कर्दमजी भगवान प्राप्ति गर्ने बाटोमा मात्रै हुनुहुन्थ्यो। नौवटा छोरी भए पनि उहाँलाई स्नेह भएन, माया भएन, मोह भएन। कहिले भगवान छोराको रूपमा आउनुहुन्छ र प्रभुको दर्शन गर्न पाउँछु भन्ने मात्र उनलाई भयो। र त्यही बेलामा नौ नौ छोरी हुँदाखेरि कर्दमजीलाई असह्य भयो र प्रभु छिटो आइकन मलाई दर्शन दिनु पर्यो भगवान, हजुरको प्रतिज्ञा पुरा गर्नु पर्यो भगवान। यता बतालम कालेन व्यतिक्रान्ति निमे प्रभु इन्द्रियार्थ प्रसङ्गेन परित्यक्त परमात्मन। यस्तो किसिमबाट कर्दमजीले प्रभुको ध्यान गर्नुभएको छ। इन्द्रिय सुख भौतिक भोग गर्नको लागि हो, परम प्रभावबाट अगाडि बढ्न चाहन्छु। भगवान प्रभु छिटै आएर दर्शन दिनु पर्यो, दुःख पर्यो भगवान हजुर भुइँमा अवतीर्ण हुनु पर्यो, पृथ्वीमा हजुरको छिटोभन्दा छिटो आगमन हुनु पर्यो। कर्दमजीले भगवान प्रभुको बारम्बार ध्यान गर्नुभएको छ। भुइँमा झरन हरि भुइँमा झरन,
भुइँमा झरन हरि भुइँमा झरन,
दुःख पर्यो हामीलाई रक्षा गर्न।
भुइँमा झरन हरि भुइँमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न।
भगवान जन्म लिनको लागि भक्तवत्सल भगवान भक्तको भावनालाई बुझेर कर्दम पत्नी देवहूतिको घरबाट 10 महिना परिपूर्ण गरिकन भगवान योगी प्रवर पुरुष श्रेष्ठ भगवान ब्रह्मदेव एकोश्वर भगवान परमात्मा सांख्य योगका प्रणेता उनी कपिलदेव भगवान प्रभुको जन्म भयो। कमलाङ्कित भगवान चरण कमलको सबैले ध्यान गरे, भगवान कपिलको सम्मान गरे। त्यही बेलामा प्रभु कपिललाई ज्ञान विज्ञान योगेन करुणा मुद्रञ्जटा हिरण्यकेश पद्माक्षी पद्ममुद्रा पदाम्बुज भनिकन प्रभु यसले भगवान प्रभुको अङ्ग अङ्गको प्रशंसा गरिकन सबैजनाले ध्यान गरे उनी भगवान योगेश्वर कपिलदेव प्रभुको जय जयकार हुन लाग्यो।
बोलो कपिलदेव भगवानको
जय हो।
कपिलदेव भगवानको यो संसारमा आगमन किन भयो? अहिलेको युवा पङ्क्तिले सोध्नु पनि स्वाभाविक हो, भगवानले किन धेरै रूप लिनु? हिरण्याक्ष भन्ने दानवको पालामा बराहको वध गरी ज्ञानको विकास गर्दा भगवानको आगमन भयो भने कपिलदेव भगवानको जन्म किन भयो? भन्दा योग विज्ञान के हो, साधना के हो, आत्मा के हो, सांख्य दर्शन के हो, पुरुष के हो, प्रकृति के हो, ध्यान के हो, अष्टाङ्ग योग भनेको के हो, यो ज्ञान दिने उद्देश्यबाट भगवान प्रभुले कपिलको रूपमा जन्म लिनुभएको छ। भगवानको ध्यानमा सबैले मनन गरे। भगवान प्रभुको आगमन पश्चात कपिलदेव भगवानलाई सबैजनाले सम्मान गरे, ध्यान गरे, मनन गरे। पिताजी छोरो प्राप्त गरेपछि जङ्गल जान्छु भनेको भगवान प्रभुलाई पाएपछि जङ्गल जानुभयो आत्मचिन्तनको लागि। तर माता देवहूतिमा जिज्ञासा बढेको थियो, जिज्ञासु भक्त हुनुहुन्थ्यो। प्रभु प्राप्तिको लागि भगवान श्रीहरि कपिलदेव भगवान प्रभुले माता देवहूतिलाई एउटा बिन्दुसर नाम गरेको एउटा पवित्र पावन जग्गामा लगेर शाश्वत ब्रह्म ज्ञानको बारेमा स्पष्टीकरण दिँदै कपिलदेव भगवानले माता देवहूतिलाई आत्मस्वरूप शक्तिमा लीन हुने मार्गको बारेमा ज्ञान दिन लाग्नु भएको छ। पहिला भगवान भन्नुहुन्छ, माता देवहूति हजुरमा माया छ, मोह छ। देवहूति मार्फत भगवान कपिलले हामीलाई भनेको यो ज्ञान हाम्रो ज्ञान हो। यो हजुरमा माया छ, मोह छ, घमण्ड छ, ईर्ष्या छ, दुःख छ, सुख छ, भोग छ, भय छ, प्रेम छ, घमण्ड छ, ईर्ष्या छ, लोभ छ, लालसा छ, लोलुपता छ, विषयप्रतिको लोलुप भाव बढेको छ। तर जब आत्मचिन्तन हुन्छ भनेदेखि माता देवहूति त्यो व्यक्ति कहिल्यै पनि विषयप्रतिको लोलुपतामा जाँदैन। यो नै गहन पक्ष हो। भगवान पहिला कपिल यसरी भन्नुहुन्छ, योग आध्यात्मिक पुंसां मतुनि श्रेयसामे अत्यन्त परत्रियत्र दुःखस्य च सुखस्य च। मनुष्य आत्यन्तिक कल्याणको मुख्य साधन भनेको जहाँ मनुष्यको सुख र दुःखको निवृत्ति अवस्था भनेको अध्यात्म योग नै हो। भगवान भन्नुहुन्छ पहिलो योग आध्यात्मिक पुंसाम, योग आध्यात्मिक नै पुंसाम भनेको एउटा मनुष्यको पुरुषको श्रेयस्कर श्रेयसामी श्रेयस्कर उत्तम मार्ग हो भन्नुहुन्छ भगवान कपिल। त्यसैले यसले सर्वथा निर्विकार निवृत्ति मार्गमा जानुको लागि दुःख र सुखबाट मुक्ति गरिदिन्छ योग आध्यात्मिक चिन्तनले। पहिलो शब्द त्यसरी भन्नुहुन्छ भगवान। कस्तो वैज्ञानिक कुरा छ भगवानको बोलीमा। योग आध्यात्मिक चिन्तन नै दुःख र सुखको भवसागरबाट मुक्ति गर्ने निवृत्ति मार्गमा जाने सबैभन्दा सरल उपाय, सबैभन्दा सहज उपाय। भगवान भन्नुहुन्छ चेतः खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम। हेर्नुहोस् त, मन नै मनुष्यको दुःखको साधन हो। मन एव मनुष्याणां कारणं बन्ध मोक्ष हो। भगवान कपिल भन्नुहुन्छ मन नै मनुष्यको सुख र दुःखको कारण हो, बन्धन र मुक्तिको कारण हो। भगवान कपिल देवले अत्यन्त गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ यहाँनिर। मन यदि इन्द्रियको वशमा मन पर्यो भने त्यो व्यक्ति बन्धनमा हुन्छ। एउटा उदाहरण दिन्छु। इन्द्रिय भनेको आँखा, मान्नु सक्छ, त्यसको वशमा मन पर्यो, आँखाले राम्रो देख्यो, त्यसको वश पर्यो भने त्योसँग कहिले भेटौँला, कहिले सुनौला, त्योसँग बोली मिसिन पाए पनि हुन्थ्यो। बन्धन पर्यो भने त्यसले तानेको ताने, तानेको ताने, आँखाले छोरा देख्यो, त्यसको माया लाग्यो, त्यसको मायाले तानेको ताने, तानेको ताने, तानेको ताने, त्यो बन्धनबाट टाढा जान सक्दैन। फस्यो। न ज्ञान, न वैराग्य, न मुक्तिको साधन, न परमात्मा बोध गर्ने परमार्थको बोध। हेर्नुहोस् त कस्तो छ जिन्दगी, कस्तो गम्भीर कुरा छ यो भने। बन्धन इन्द्रियले बसलाई मनलाई बस पार्यो भने, इन्द्रियले मनलाई लगाममा राखेर तान्यो भने सिद्धियो। जब मन इन्द्रियको वश पर्दैन, यो देखिने कुरा केही पनि होइन, यो सुनिने कुरा केही पनि होइन भन्छ अनि व्यक्ति बन्धनमा पर्दैन, व्यक्ति खुला हुन्छ, उसको मन खुला हुन्छ, ऊ उदात्त हुन्छ, उसमा लोभ हुँदैन, उसमा लाभ हुँदैन, उसको घमण्ड हुँदैन।
यसरी संगीतमय अनि झाँकीमय रूपमा सञ्चालन भएको श्रीमद् भागवत ज्ञान महायज्ञमा देशका विभिन्न क्षेत्रका भक्तजनहरूको उपस्थिति रहेको छ।
श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम।
यसरी भगवत भक्तिका अमृतमय ज्ञानहरू हासिल गर्दै यस मन्दिरको पुनर्निर्माण कार्यका लागि सहयोग पनि प्रदान गर्नुभएका सहयोगीहरू यसै मन्दिरको विषयलाई लिएर आफ्ना भनाइहरू यसरी व्यक्त गर्नुहुन्छ।
र यहाँहरूको यो महान कार्यमा जिल्ला विकास समिति भक्तपुर पनि यहाँहरूसँग एकाकार हुन चाहन्छ।
र यस मन्दिरको लागि तयार भएको जुन एउटा गुरुयोजना छ, त्यो गुरुयोजना कार्यान्वयन गर्ने सन्दर्भमा यसै आर्थिक वर्षमा जिल्ला विकास समिति भक्तपुरको तर्फबाट रु 20 लाख रुपियाँ विनियोजन भइसकेको बेहोरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
र मलाई लाग्छ यो नेपालको लागि सांस्कृतिक, धार्मिक, पर्यटकीय हिसाबले यो डोलेश्वर महादेव एउटा निकै नै महत्त्वपूर्ण स्थानको रूपमा रहनेछ। र अहिले भर्खरै सञ्चालन भएको श्रीमद् भागवत महायज्ञबाट पनि यसको प्रचार प्रसार हुने र यसको भौतिक र अरू पूर्वाधारहरू निर्माण गर्नको लागि आर्थिक सङ्कलन हुने र यसको साथसाथै जति भक्तजनहरूको आस्था बढ्छ यस्तो खालको धार्मिक स्थलहरूमा, त्यति नै छिटो यी स्थलहरूको विकास गर्न सकिन्छ।
भित्री मनदेखि एकदम खुसी भएर भगवानको आस्था राखेर जुन अहिले चाहिँ नेपालमै एकदम राम्रो भक्तपुर जिल्लाको मात्र होइन, सारा पूर्व मिडिया पश्चिम महाकालसम्म सारा नेपालकै मतलब चाहिँ इज्जत साथ केदारेश्वरको शिर, यो केदारेश्वरको शिर डोलेश्वर महादेव भएको घोषणा भएको।
यो केदारनाथमा सकेसम्म चाहिँ सबैले सहयोग गरेर आफ्नो मनले भ्याउने जति सहयोग गरेर यो ठाउँमा अहिले ठुलो प्रगति गर्नुभयो भने मलाई खुसी लाग्छ।
अब यो आफ्नो ठाउँको लागि गर्दाखेरि होइन धेरै एकदम खुसी लागिरहेको छ होइन। आफ्नो ठाउँमा आफैले पनि सक्दो सहयोग गर्नु पर्यो।
यस डोलेश्वर क्षेत्रलाई धार्मिक तथा पर्यटकीय क्षेत्र बनाउन सञ्चालन गरिएको यस यज्ञमा सहयोगी हातहरू बढाउन देशका विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू तथा धार्मिक व्यक्तिहरू यस यज्ञ मण्डपमा आउनुभई भजन कीर्तनका साथमा आफ्ना खुसीहरू यसरी दर्शाउनुहुन्छ।
जय राम जिन्दगीको के भरोसा र एकैछिनमा।
छोडिन्छ संसार एक दिन मरिन्छ, है पक्कै मरिन्छ, हरे नौ पाउन पार गरिन्छ, के भरोसा र एकैछिनमा छोडिन्छ संसार एक दिन मरिन्छ, है पक्कै मरिन्छ, हरे नौ पाउन पार गरिन्छ, पक्कै मरिन्छ, हरे नौ पाउन पार गरिन्छ।
ताली सबैले। फुलै चढाउ भने भमराको जुठो,
फुल चढाउ भने भमराको जुठो,
फुलै चढाउ भने भमराको जुठो,
फुल चढाउ भने भमराको जुठो,
भमराको जुठो, भमराको जुठो,
भमराको जुठो, भमराको जुठो,
भमराले छोडिदियो फुल,
भमराले छोडिदियो आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
भक्तपुर जिल्ला लगायत देशका विभिन्न क्षेत्रहरूबाट पाल्नुभएका भक्तजनहरूको बृहत उपस्थितिमा सञ्चालन भइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका झलकहरू यहाँहरूमाझ जस्ताको तस्तै।
इन्द्रले वरुण आउनु लाग्यो।
महाराज, मेरो शत्रुको आवाज कहाँबाट आउँदैछ? यही रहेछ महाराज हाम्रो शत्रु। होस् महाराज, महाराज, क्षणभरिमै सही।
के हुँदैछ प्रभु? आज्ञा मात्र होस् महाराज। हो महाराज, हामी लाग्दैछु महाराज।
अत्यन्त विक्षिप्त बनिकन वृत्रासुरले विचार गर्यो, संसारमा दुईटा चिज दोहोरिएर आयो भने डरलाग्दो हुन्छ भन्ने कुरा उसले अनुभूति गरेको थियो। एउटा हिजो निको भएको रोग, त्यही रोग फेरि बल्झिएर आयो भने बिरामीको जीवन समाप्त हुन्छ, रोग फर्क्यो भने गाह्रो हुन्छ, दोहोरियो डर हुन्छ। अर्को हिजो निको म हिजो हारेर गएको पराजित भएको व्यक्ति फेरि लड्न आयो भने, फेरि शक्ति लिएर अगाडि बढ्यो भने त्यसको पछाडि कुनै पृष्ठपोषणमा शक्ति छ भन्ने जान्ने काम गर्नु। वृत्रासुरले यही दुईटा विचार गर्यो, अब यसको पछाडि कुनै शक्ति छ, म मर्नै पर्छ भन्ने सोचेर भगवान शङ्कर्षण प्रभुको म हाँसी हाँसी मर्छु भन्ने सोचिकन प्रभुको बारम्बार ध्यान गर्न लाग्यो।
प्रभु, म हाँसी हाँसी मर्न चाहन्छु प्रभु।
वृत्रासुर नाम गरेको दानवले भगवत प्राप्तिको लागि वीरवाणी बोलेको छन्। मेरो भगवान परमात्मा शङ्कर्षण भगवान
अवश्य प्रभु।
दया लज्जा लक्ष्मी कृति सबैबाट टाढा रहेको यो दुराचारी इन्द्रको हजुरले बारम्बार किन सहायता गरिबक्सिन्छ भगवान?
हो प्रभु, हजुर।
म त प्रभु हजुरको भक्त हुने भगवान, म जीवनभर प्रभुको दास बन्न तयार छु भगवान। मलाई जीवनमा कुनै अभिलाषा छैन, प्रभु हजुरको नाम सङ्कीर्तन गर्दै मेरो प्राण अन्त होस् भगवान।
हो प्रभु, अवश्य।
इन्द्रतिर फर्केर भन्छ वृत्रासुर, इन्द्र तैँले मलाई के मार्छस्?
हो
तेरो वज्रले मलाई मार्दा पक्कै पनि मलाई त्यो थाहा छ।
हो
त कृपण पुरुष होस्, तैँले स्वर्ग धामको रक्षाको लागि यो प्रपञ्च रचिरहेको। मेरो इच्छा भनेको यहाँ होइन, मेरो त परमधाम जाने इच्छा। सङ्कर्षण भगवानको ध्यान गर्दै भगवान परमात्माको धाममा गएर प्रभुको लीला हेर्ने इच्छा छ।
बालक, युवा, वृद्ध सबैको उल्लेखनीय उपस्थिति रहेर सञ्चालन भइरहेको यस यज्ञमा सहयोगी दाताहरू पनि धेरै नै हुनुहुन्थ्यो। यसरी धार्मिक तथा अध्यात्मको सहायता लिँदै यस डोलेश्वर भगवान मन्दिरको गुरु योजनालाई सम्पन्न गर्दै यस क्षेत्रलाई धार्मिक तथा पर्यटकीय क्षेत्र बनाउन लागि पर्नुभएका भक्तपुर तथा सम्पूर्ण देशवासीहरूको इच्छा छिट्टै पूर्ण होस् भन्ने हार्दिक मंगलमय शुभकामना।
दर्शकवृन्द, धर्म संस्कृतिका विविध जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरूको साथमा आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाको साथमा सहयोगको पनि अपेक्षा गरेको छु। दर्शकवृन्द, यो कार्यक्रम हामी हरेक सोमबारदेखि शुक्रबारसम्म यसै समयमा पस्कँदै जानेछौँ। यहाँहरूका क्षेत्रमा पनि कुनै कार्यक्रमहरू भइरहेका छन्, धार्मिक क्षेत्रहरू छन् र धार्मिक आवाजहरू छन् भने पनि यहाँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। हामी यहाँहरूको क्षेत्रमा आएर ती कार्यक्रमलाई, ती धार्मिक क्षेत्रहरूलाई अनि ती धार्मिक आवाजहरूलाई ओमकार ध्वनि निरन्तर बनाउँदै जानेछौँ। हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ, मात्र नेपाल टेलिभिजनमा। दर्शकवृन्द, ओमकार परिवार अन्तर्गतका धर्म संस्कृतिसँग सम्बन्धित विविध जानकारीहरू यहाँहरूमाझ पस्कने रहर हुँदाहुँदै समयले नेटो काटेको पत्तै भएन। दर्शकवृन्द, ओमकार परिवार अन्तर्गतका विविध धार्मिक कार्यक्रमहरूको साथमा यहाँहरूमाझ अझ रोचक प्रस्तुतिहरू लिएर पुनः भोलि यसै समयमा उपस्थित हुने बाचा गर्दै आजको लागि कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार, जय होस्।